ब्यालेन्स क्रेडिबिलिटी। यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। सांस्कृतिक र सामाजिक महत्व बोकेको दशैं खानपिनको पर्व पनि हो। आफन्तजन र साथीहरूसँगको भेटघाटका अवसरमा खाइने परिकारमा मासुलाई मुख्य मानिन्छ। मासु बिनाको दशैं के हो र भन्नेहरू पनि थुप्रै भेटिन्छन्। तर मासुका साथै यस पर्वका बेला खाइने चिल्ला र मसलेदार खानेकुरा, मिठाई, मद्यपान र धुम्रपानले नसर्ने रोगको जोखिम बढाउन सक्दछ। अस्पतालमा पनि चाडपर्वका बेला बिरामीको संख्यामा वृद्धि हुने गर्दछ। चाडपर्वको बेलामा अनियन्त्रित खानपानले खास गरी मुटु, कलेजो, मृगौला, फोक्सोमा समस्या देखिनुका साथै मनोरोग समेत बढ्न सक्ने चिकित्सकको भनाइ छ। दशैंको यो रमझममा हामीले कस्तो खाना खान्छौँ र कस्तो खाना खाइरहेका छौँ, दशैंमा गरिने खानपान र यसले उब्जाउन सक्ने समस्याका बारे आज हामी छलफल गर्छौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ डाइटिसियन मधु थापा। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आराम हुन्छ?
आरामै छ।
सर्वप्रथम विजयादशमीको यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद र हजुर सम्पूर्ण टिमलाई पनि।
अब नेपालीको यो महान पर्व दशैंको माहौलमा छौँ यतिखेर होइन। अब दशैंसँग जोडिएर आउने यो स्वादिलो खानपानको कारण पनि यो दशैं विशेष हुने गर्दछ। चाडबाडका बेला के कस्तो तरिकाले चाहिँ खानपान गर्नु जरुरी छ त, यसबाटै हामी कुराकानीको सुरुवात गरौँ न।
हामीले चाहिँ चाडबाड या अरू कुनै समयमा होइन, हामीले खानपानमा चाहिँ विशेष ध्यान दिनु पर्दाखेरि चाहिँ हामीले निकै समय भोको बस्ने र एकैचोटि खाँदाखेरि चाहिँ एकैचोटि धेरै मात्रामा चाहिँ खानेकुराहरू सेवन गर्नु, त्यो चाडपर्वमा होस् या सामान्यतया हाम्रो जीवनशैलीमा होस्, त्यो चाहिँ पक्कै पनि गर्नु हुँदैन। र यसमा चाहिँ चाडबाडको सिलसिलामा चाहिँ हाम्रो यो प्र्याक्टिस चाहिँ धेरै भइरहेको हुन्छ क्या। हामी व्रत केही नखाइकन बस्ने अनि एकैचोटि धेरै खानपानमा चाहिँ ध्यान दिइरहेको हुन्छौँ। हामीले चाहिँ यसको लागि चाहिँ के गर्नुपर्छ भने यो चाहिँ स्वस्थ जीवनशैलीका लागि चाहिँ हामीले प्रत्येक सबैजनाले चाहिँ थोरै थोरै मात्रामा केही खानेकुराहरू खाने र त्यसको अन्तराल चाहिँ 3 देखि 4 घन्टाको फरकमा फेरि अरू खानेकुराहरू अब के मिल्छ होइन, के एभाइलेबल छ त्यो अनुसार चाहिँ खाने गर्नुपर्छ।
दशैंमा प्रोटिनसँगै कार्बोहाइड्रेट पनि धेरै खाइन्छ होइन, कति मात्रामा प्रोटिन खानु जरुरी छ, कति मात्रामा चाहिँ कार्बोहाइड्रेटको जरुरी छ त हाम्रो स्वास्थ्यको लागि?
यसको लागि चाहिँ पक्कै पनि दशैं भन्ने बित्तिकै हामीले माछा मासुलाई विशेष जोड दिन्छौँ। अझ शाकाहारी हुनुहुन्छ भने मिठाई, पनिरका आइटमहरू धेरै हुन्छन् होइन। हामीले चाहिँ विशेष गरी प्रोटिनको मात्रा चाहिँ एउटा औसत, एउटा सामान्य औसत मेल र फिमेलको लागि भन्नुपर्दा होइन, एउटा पुरुषको लागि चाहिँ अब सामान्यतया त्यो प्रोटिनको मात्रा पनि धेरै कुरामा निर्भर हुन्छ। जस्तै उहाँ कस्तो खालको काम गर्ने व्यक्ति हुनुहुन्छ, उहाँको उमेर के हो, उहाँको जीवनशैली कस्तो छ, त्यो विशेष त्यो कुराहरूमा ध्यान दिँदै चाहिँ एउटा वयस्क पुरुषले खानुपर्ने भनेको लगभग 60 ग्राम जति प्रोटिन हुन्छ भने एउटा वयस्क फिमेलले अथवा स्त्रीले खानुपर्ने चाहिँ लगभग 55 ग्राम जति हुन्छ होइन। त्यो चाहिँ अब डिफ्रेन्ट अब त्यो चाहिँ खानेकुरा अनुसार त्यो चाहिँ फरक हुन्छ। हामीले चाहिँ त्यसलाई मिलाएर खानुपर्ने हुन्छ।
यो दशैंमा 4-5 दिनको अवधि हुन्छ जुन होइन, मुख्य अवधि चाहिँ 4-5 दिनको, त्यसमा पनि यो वेट बढ्यो भन्छन् लास्टमा 4-5 दिन पछाडि दशैं सकिसकेपछि होइन, चाडबाड सकिसके पछाडि कति वेट बढ्ने सम्भावना हुन्छ यसमा?
पक्कै पनि हामीले चाहिँ हाम्रो वेट भन्ने कुरा चाहिँ होइन, हामीले इनर्जी कति लिन्छौँ होइन, शक्ति कति लिन्छौँ र त्यसको रूपमा चाहिँ कति खर्च गर्छौँ भनेको त्यो दुइटाको ब्यालेन्स हुन्छ हाम्रो होइन। पक्कै पनि अब हामीले धेरै चाहिँ एनर्जी लियौँ तर त्यसलाई खर्च गरिएन। जस्तै हामीले दशैं भन्ने बित्तिकै हामी पक्कै पनि फिजिकल एक्टिभिटी, शारीरिक व्यायामहरू दशैं त हो भनेर विशिष्ट जनहरूसँग भेटेपछि हामी पक्कै पनि त्यो कुराहरूबाट टाढै रहन्छौँ र दशैं त हो भनेर विशेष विभिन्न रोग लागेको व्यक्तिहरूलाई पनि हामी दशैं त हो, एकचोटि त हो भनेर चाहिँ हामीले खानेकुराहरूमा पनि विशेष जोड दिन्छौँ। त्यसले गर्दा पक्कै पनि व्यायामहरू गरिएन र धेरै मात्रामा आफूलाई आफ्नो शरीरलाई चाहिने भन्दा धेरै मात्रामा लियो भने पक्कै पनि वजन चाहिँ बढ्ने नै हुन्छ।
एक्सर्साइज कम भए पछाडि वजन बढ्ने नै भयो।
हजुर, एकदम।
अब आफन्तजनसँग यो भेटघाट, अब रमाइलो गर्ने बहानामा यो अब वर्ष दिनमा आउने यो चाडमा होइन रमाइलो गर्ने गरिन्छ, धेरै खाना खाइन्छ, मिठो खाना खाइन्छ, अब जसले गर्दा अब बिरामी पर्ने सम्भावना पनि त्यत्तिकै मात्रामा हुन्छ होइन। अस्पतालहरूमा चाहिँ यसमा यो चाडपर्वका बेलामा कस्तो किसिमको रोगहरू लिएर चाहिँ बिरामीहरू आउने गर्दछन् त? कस्तो कस्तो रोग लाग्ने सम्भावना हुन्छ त चाडबाडका बेला?
यसमा चाडबाडको बेलामा चाहिँ विशेष गरी भन्नुपर्दा होइन, हामीले चाहिँ अब खानेकुरा अब विशेष गरी मासुको कुरा गरौँ।
हजुर।
मासु चाहिँ अब कस्तो छ त, स्वच्छ तरिकाले त्यहाँ फ्रेस फार्महरूबाट ल्याउँदाखेरि होइन, त्यो चाहिँ स्वच्छ तरिकाले काटमार भएको छ कि छैन, त्यो कसरी त्यहाँ सुरक्षित गरेर राखिएको छ, त्यसको मात्रादेखि लिएर हामीले पकाउँदाखेरि कसरी पकाउँछौँ होइन, अनि हाम्रो पकाउने प्रवृत्ति कस्तो छ, जस्तै हामीले धेरै तेल राखेर धेरै मरमसला हालेर पकाउँछौँ भने पक्कै पनि त्यसले गर्दा चाहिँ धेरैजनामा चाहिँ अपचको समस्यादेखि लिएर कब्जियतको समस्या होइन, त्यसपछि पानीको मात्रा कम हुने जस्तै डिहाइड्रेसनहरू भन्छौँ हामी, धेरै मात्रामा सेवन गर्दाखेरि चाहिँ यी विभिन्न समस्याहरू आउँछन्। यसको साथसाथै अब हामी नेपालीहरूको राष्ट्रिय रोग नै भन्छौँ हामी ग्यास्ट्राइटिस होइन, यसमा पनि अब यो धेरै खानेकुराहरूलाई चाहिँ अब पकाउने शैलीदेखि लिएर धेरै मरमसलाहरूको सेवन गरेर चाहिँ यस्ता समस्याहरू चाहिँ अलिक धेरै नै देखिन्छ।
ग्यास्ट्राइटिस, हजुर।
र त्यसको लागि पनि पकाउँदाखेरि कस्तो शैलीमा पकाउँछौँ हामी, कस्तो खानेकुराहरू खान्छौँ, त्यसले गर्दाखेरि पनि डाइरियाहरू हुने त्यस्ता चाहिँ धेरै समस्याहरू देखा पर्छ।
यो मासु पकाउने तरिकाबारे पनि म एकैछिनमा कुराकानी गर्छु। त्योभन्दा अगाडि अब यो मुटु र रक्तनलीमा पनि अब समस्या आउन सक्छ नि होइन, यो हृदयघात, उच्च रक्तचाप, त्यसै गरी मस्तिष्कघात समेत हुन सक्छ भन्ने गरिन्छ।
हजुर, पक्कै पनि। हजुर,
कस्तो प्रकारको यो असन्तुलनले चाहिँ यो हुन्छ त?
यसमा चाहिँ कस्तो छ भने हाम्रो चाहिँ यो सन्तुलन चाहिँ प्रत्येक व्यक्ति विशेषमा फरक हुन जान्छ होइन।
हजुर।
जस्तै अब रक्तचाप भएका बिरामी अथवा हृदयघातको हुने जोखिममा भएका बिरामीहरूले चाहिँ धेरै मात्रामा चिल्लो पदार्थहरू जस्तै ट्रान्स फ्याट भन्छौँ हामी, सेचुरेटेड फ्याटहरू भन्छौँ, त्यो चाहिँ अब वनस्पतिजन्य कुराहरूबाट आउने तेलहरू भन्दा चाहिँ हामीले एनिमल अथवा पशुजन्यबाट आउने तेलहरू जस्तै घिउ भयो, बोसोहरू भयो होइन, त्यस्तो कुराहरूमा चाहिँ त्यसलाई चाहिँ हानिकारक तत्त्वहरू हुन्छ क्या, जस्तै ट्रान्स फ्याट, सेचुरेटेड फ्याट अघि मैले भने होइन, यी कुराहरूले चाहिँ कोलेस्ट्रोलहरू बढाउनेदेखि लिएर रगतको त्यो नलीहरूलाई खुम्च्याउने गरेर यसले चाहिँ विभिन्न हृदयघातहरूका समस्याहरू चाहिँ कालान्तरमा ल्याउने गर्दछ।
हजुर।
त्यही भएर विशेष ध्यान दिनुपर्ने चाहिँ यो मासुहरूको सेवन गर्दाखेरि हामीले अब हामी त अझ अहिले खसी नै काट्ने परम्परा हुन्छ हाम्रो होइन, यसको लागि चाहिँ अब भित्रांशहरू खाने यस्तो प्रवृत्तिले चाहिँ यस्ता समस्याहरूलाई निकै गम्भीर असर परिरहेको हुन्छ।
हजुर। अब यो चाडबाडका बेला अब मासु त मांसाहारी परिवारमा अनिवार्य नै जस्तो हुन्छ होइन।
हजुर, पक्कै पनि।
अब मासु पनि अब कस्तो खाने, कसरी खाने भन्ने कुराले अर्थ राख्ने गर्दछ।
हजुर,
मासु खाँदाखेरि कस्तो खालको मासु खान उपयुक्त हुन्छ, शरीरलाई त्यसले फाइदा गर्छ, कस्तो किसिमको मासुले चाहिँ असर गर्न सक्छ त, यसबारे पनि जानकारी गराइदिनुहोस् न।
मासु भन्दाखेरि हामीले अब रातो मासु भनेर धेरै प्रचलित छ होइन, रातो मासु खानु हुँदैन भनेर।
हजुर।
अब यस्तो हो, जे खानेकुरा पनि हाम्रो चाहिँ कस्तो छ भने एउटा खानेकुराको सम्बन्धी एउटा हजुरलाई म कोटेसन भन्न चाहन्छु होइन, food we eat can be either the safest form of medicine or the slowest form of poison. हामीले खाएको खाना चाहिँ कि त त्यो कालान्तरमा धेरै मात्रामा प्रयोग गऱ्यौँ भने त्यो चाहिँ पोइजनको काम पनि गर्न सक्छ, अथवा औषधि नै सेवन गर्नु नपर्ने गरी भविष्यमा चाहिँ हामी त्यस्तो स्वस्थ पनि हुन सक्छौँ कि। हामीले चाहिँ अब खानेकुरा हेर्दाखेरि चाहिँ त्यसको मात्रा कति खान्छौँ र कुन तरिकाले चाहिँ हामीले त्यसलाई पकाउने शैलीदेखि लिएर ती कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ। अझ मासुको कुरा गर्दाखेरि चाहिँ रातो मासुहरू जुन खसीको भयो, राँगाको मासुहरू हुन्छ होइन, यी मासुहरू चाहिँ यो रक्तचापहरू हुने, युरिक एसिडहरू हुने उहाँहरूले चाहिँ कम खाएकै राम्रो होइन। कम भन्दा पनि अब हामी चाहिँ कम त कम, कतिलाई चाहिँ कम भन्ने पक्कै पनि त्यो प्रश्न सबैको मनमा हुन्छ होइन।
हजुर।
अब हामीले चाहिँ एउटा उहाँहरूको चाहिँ प्रत्येक व्यक्ति विशेषमा फरक हुन्छ क्या, उहाँहरूको हाइट कति छ, वेट कति छ, उहाँहरूको रिक्वायरमेन्ट, उहाँहरूलाई आवश्यकता कति छ, त्यही अनुसारले चाहिँ हामीले उहाँहरूलाई दिन सक्छौँ। र पक्कै पनि रातो मासुभन्दा चाहिँ सेतो मासु खानु लाभदायक हुन्छ।
अनि यो पकाउँदाखेरि चाहिँ कसरी पकाउँदाखेरि चाहिँ स्वस्थकर हुन्छ? अब कति सेन्टिग्रेडमा उमाल्ने त्यस्तो केही तरिका हुन्छ?
यसको चाहिँ कस्तो छ भने हामीले पकाउँदाखेरि हामीले जुन डिप फ्राइड भन्छौँ नि है, तेलमा तारेर अब रोस्टहरू विशेष गरी खाइन्छ, त्यसरी तेलमा तारेर खानुभन्दा बरु थोरै तेल राखेर त्यसलाई आफ्नै मरमसलाहरू राखेर थोरै तेलहरू राखेर खाँदाखेरि चाहिँ अझ लाभदायक हुन्छ।
हजुर।
र मासुमा पनि माछाहरू खाँदा चाहिँ मासु र माछा र कुखुराको मासुहरू भयो होइन, यी खाँदा चाहिँ राम्रो जस ओमेगा 3 फ्याटी एसिड्सहरू भनिन्छ होइन, जुन चाहिँ हाम्रो शरीरको लागि एकदमै आवश्यक हुन्छ, त्यो कुराहरू चाहिँ पाइन्छ र त्यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ।
हजुर।
अरू त अब यति सेन्टिग्रेड भनेर ठ्याक्कै चाहिँ अब आङ्कलन हुँदैन, त्यसको लागि चाहिँ अब राम्ररी पकाएको हुनु पर्यो, काँचो मासु खानु भएन।
राम्ररी बोइल पनि हुनु पर्यो त्यो।
हजुर, हजुर, पक्कै पनि त्यो झोलवाला झोल रसवाला हामी सब्जी बनाउँछौँ भने त्यसलाई चाहिँ त्यसको बोइलिङ टेम्परेचरमा चाहिँ पुगेर भकभकी उम्लेको हुनु पर्यो र त्यसलाई चाहिँ त्यो पकाउने त छँदैछ, पछि त्यसलाई हामी कसरी भण्डारण गरेर राख्छौँ त्यसले पनि मुख्य भूमिका खेल्ने गर्दछ होइन।
हजुर। हजुर।
हामीले
कसरी राख्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ?
हामीले चाहिँ अब भण्डारण गर्दाखेरि चाहिँ विशेष गरी हामीले 5 देखि 60 डिग्री सेल्सियस टेम्परेचरको रेन्जमा चाहिँ राख्नु भएन, त्यो चाहिँ डेन्जर जोन भन्छौँ होइन। जे जुन खानेकुरा पनि त्यो मासु होस् या अरू कुनै खानेकुरा होस्, अनि त्यसलाई चाहिँ हामीले राख्दाखेरि यो बाहिरको हाम्रो अब जस्तै रुम टेम्परेचरमा हुन्छ नि, हो यसरी बाहिर चाहिँ राख्यौँ भने 2 घन्टाभन्दा धेरै चाहिँ हामीले राख्न उपयुक्त हुँदैन क्या। अब त्यो टेम्परेचर हेरी हेरी हुन्छ, अझ तराईतिर गयो भने त धेरै तापक्रम हुन्छ होइन, त्यसलाई विशेष ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
र केही खानेकुरा हामी फेरि तताएर यदि खाँदैछौँ भने हामीले त पक्कै पनि दसैँमा एकैचोटि धेरै पकाएर राख्छौँ फ्रिजमा र त्यो फेरि पकाउँदै फेरि तताउँदै खाने गर्छौँ। त्यो यदि गर्दैछौँ भने हामीले चाहिँ फ्रिजमा अब त्यो टेम्परेचर पुगेको हुनु पऱ्यो होइन, कि त बिलो 5 कि त एबभ 60 भयो।
हजुर।
र त्यसमा चाहिँ हामीले त्यसलाई थोरै थोरै हामी आफूलाई जति चाहिन्छ त्यति निकालेर तताउने र फेरि बाँकीलाई चाहिँ केही पनि नचलाउने क्या, फेरि त्यसलाई नै तताउँदै फेरि राख्दै तताउँदै चिसाउँदै गऱ्यो भने त्यसले पनि फेरि नकारात्मक असरहरू ल्याउँछ।
दसैँमा त लामो समय राखिन्छ नि एकचोटि बनाएपछि होइन, कति दिनसम्म चाहिँ राखेर खान मिल्छ, कति दिनपछि खान हुँदैन, कसरी राख्नुपर्छ अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, फ्रिजमा राख्दाखेरि बिलो 5हरूसम्म राख्न सकिन्छ। र त्यसको चाहिँ ठ्याक्कै यति भन्दाखेरि पनि यति भन्दा पनि म के भन्न चाहन्छु भने त्यो चाहिँ कति समय राख्ने भन्दा अब त्यसमा केही नराम्रो असर, नराम्रो गन्धहरू होइन, फल स्मेलहरू आउने अथवा त्यहाँ स्टिकिनेस भन्छ होइन, चिप्लोपनाहरू आएको छ भने त्यस्तो खानेकुरा हामीले डिस्कार्ड गर्नुपर्छ, हामीले त्यसलाई खान सेवन गर्न हुँदैन। र होइन त्यो राम्रै छ होइन, त्यो हामीले खाँदा पनि कुनै टेस्टहरूमा चेन्ज भएको छैन भने चाहिँ खान सकिन्छ। तर ठ्याक्कै यति दिन भन्दा पनि हामीले पकाएको जति सक्दो छिटै खाँदा चाहिँ राम्रो, बासी धेरै दिनसम्म राख्नु चाहिँ कदापि राम्रो होइन।
अब माछा मासु मांसाहारी परिवारमा अब दसैँमा त खाइहाल्नुहुन्छ होइन, अब कसैको चाहिँ अब नियमित रूपमा चाडपर्व नभए पनि नियमित रूपमा माछा मासु खाने बानी हुन्छ होइन, यसरी नियमित रूपमा मासु खाँदाखेरि स्वास्थ्यलाई असर पर्न सक्छ?
हजुर हजुर, यो चाहिँ केही खानेकुराले पनि असर गर्छ भन्दा पनि हामीले कति मात्रामा खान्छौँ र कसरी बनाएर खान्छौँ भन्ने कुराले विशेष महत्त्व राख्छ होइन। यदि हामीले 4 देखि 5 पिस होइन आफ्नो तेलहरू ठिक्क राखेर मरमसला ठिक्क राखेर खायौँ भने बिहान बेलुकै खाँदा पनि केही समस्या आउँदैन। तर त्यही मासु चाहिँ अब हामीले धेरै मात्रामा खायौँ होइन, अझ त्यसमा पनि तेलहरू धेरै तेलहरू राखेर त्यही एउटै तेललाई धेरै पटक तताएर हो त्यसरी खायौँ भने चाहिँ असर गर्न सक्छ।
दसैँमा अब यो मासु र अल्कोहलको चाडको रूपमा दसैँलाई लिने पनि गर्छन् कतिले होइन, अब मासु र मदिरा बिनाको चाडबाड खल्लो हुन्छ भनेर भन्छन्।
हजुर,
अब मासु र अल्कोहल एकैपटक खाँदाखेरि कुनै समस्याहरू आउन सक्छ?
मासु र अल्कोहल भन्दाखेरि चाहिँ कस्तो छ भने अल्कोहल पनि एउटा स्ट्यान्डर्ड, त्यसको पनि एउटा अमाउन्ट हुन्छ होइन। हामीले अब एउटा नर्मल हेल्दी व्यक्तिहरूले चाहिँ खान सकिन्छ, अल्कोहल खान सकिन्छ, तर यो होइन कि अब जति मात्रामा खाए पनि असर गर्दैन, म त स्वस्थ हुँ, मलाई केही असर हुँदैन, मैले जति खाए पनि हुन्छ भन्ने त्यो पक्कै पनि हुँदैन। हाम्रो चाहिँ कस्तो हुन्छ भने अल्कोहलको पनि ब्रान्ड अनुसार अब त्यसमा अल्कोहलको पर्सेन्टेज कति छ त्यसले चाहिँ महत्त्व राख्दछ। जस्तै अब बियरमा हेऱ्यौँ भने अलिकति कम हुन्छ होइन, कति अल्कोहल खान्छौँ त्यसमा कति मात्रामा चाहिँ अल्कोहलको पर्सेन्टेज छ त्यसले चाहिँ डिफाइन गर्छ। हामीले चाहिँ सामान्यतया भन्दाखेरि होइन एकदमै धेरै कन्ज्युम गरिरहने यदि कोही हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ मेलको लागि 2 ड्रिङ्क्स भनिन्छ नि, फिमेलको लागि 1 ड्रिङ्क्स भनिन्छ होइन। त्यसमा पनि अब कति एमएल अब कुन अल्कोहल हो त्यो अनुसार चाहिँ डिपेन्ड हुन्छ।
अल्कोहल खान हुन्छ तर थोरै मात्रामा मात्रै, मात्रा मिलाएर खाँदाखेरि चाहिँ स्वास्थ्यलाई राम्रै हुन्छ।
हजुर, त्यो अल्कोहल, हजुर अल्कोहल
कतिपयले त औषधि पनि हुन्छ भन्छन् नि, के औषधि हुन्छ अल्कोहलले?
त्यस्तो औषधि भनेर चाहिँ मैले आजसम्म रिसर्चहरूमा देखाएको छैन होइन।
हजुर।
धेरै आउनुहुन्छ नत्र अस्ति भर्खर पनि मलाई हस्पिटलमा बियर खायो भने त स्टोन जाति हुन्छ अरे नि, के हो भन्दै सोध्न आउनु भइरहेको थियो होइन। त्यस्तो चाहिँ मलाई लाग्दैन त्यस्तो चाहिँ।
चाडबाडका बेला होइन कुनै रोग व्याधिबाट बच्न चाहिँ अब के गर्नुपर्छ त, अब कसरी खानपानको सन्तुलन राख्नु जरुरी छ?
अब चाडबाडमा हामीले चाहिँ अब एकैपटक धेरै टाइम भोको बसेर एकैचोटि धेरै मात्रामा खानु भएन, हामीले चाहिँ शारीरिक व्यायामलाई पनि सँगसँगै लानु पर्यो।
हजुर।
र अर्को चाहिँ हामीले खाना पकाउँदाखेरि अब कस्तो त्यसको चाहिँ अब स्वच्छताको कुराहरू पनि आउँछ। हामीले मासु ल्याउँदैछ भने स्वच्छ छ छैन त्यो मासु होइन, त्यसलाई पकाउँदाखेरिको टेक्निक्सदेखि लिएर हामीले भण्डारण गर्नुपर्नेदेखि लिएर यी विभिन्न कुराहरूमा चाहिँ ध्यान गऱ्यो भने पक्कै पनि दसैँ हाम्रो लाभदायक नै हुनेछ।
यो मासु, काँचो मासु लिएर आउँदाखेरि कस्तो लिएर आउनुपर्छ, कस्तो अवस्थामा भएको चाहिँ ल्याउनुपर्छ, यसको नि केही होला?
काँचो मासु भन्दाखेरि अब हामीले धेरै समय चाहिँ अब फ्रिजमा राखेको अथवा त्यो मारेको अब जसरी अब कुनै पशुहरूको मरिसकेपछिको अब धेरै समय भएको त्यस्तोहरू चाहिँ पक्कै पनि युज गर्नु भएन होइन। त्यो चाहिँ अब स्मेलहरू आउनेदेखि लिएर विभिन्न त्यसमा चाहिँ माइक्रो अर्गानिजमहरू होइन त्यस्तै ग्रोथ भएको हुन्छ, त्यस्ता मासुहरू चाहिँ सेवन गर्नु भएन। र यदि चाहिँ त्यसलाई राम्रो फ्रिजिङ टेम्परेचरमा होइन, यदि फ्रिजिङ टेम्परेचरमा राखिएको छ, त्यसलाई राम्रो भण्डारण गरिएको छ भने यी कुराहरूलाई चाहिँ ध्यान दिएर ल्याउनु पर्यो र आफूले पनि ल्याउँदाखेरि त्यसलाई पखालेर होइन कुन तरिकाले पकाउँदाखेरि ठिक हुन्छ भनेर त्यो अनुसारले चाहिँ हामीले राम्ररी पकाएर चाहिँ खान सकिन्छ।
यहाँ एक अब डाइटिसियन हुनुहुन्छ होइन, यो माछा र मासुले चाहिँ हाम्रो स्वास्थ्यमा के कस्तो फाइदा गर्छ त त्यसो भए?
हो, माछा र मासुले चाहिँ अब फाइदा भन्दाखेरि कस्तो छ भने फाइदाको रूपमा चाहिँ यसमा चाहिँ अब प्रोटिनको चाहिँ एकदमै राम्रो सोर्स हो होइन। जसरी हामीले चाहिँ वनस्पतिबाट आउने प्रोटिन र यदि पशुपक्षीबाट आउने प्रोटिनको हामी तुलना गर्छौँ भने पशुपक्षीजन्य स्रोतबाट आएको प्रोटिन चाहिँ हाम्रो शरीरले सजिलै सोच्ने, सजिलै त्यसलाई कार्य गर्न सक्ने हुन्छ। र अरू त्यसमा चाहिँ भिटामिन्सहरूको कुरा गर्यो होइन, फ्याट सल्युबल भिटामिन्सहरू भन्छौँ हामी, भिटामिन ए, डी, ई, केदेखि लिएर अरू पनि वाटर सल्युबल भिटामिन्सहरू पनि प्रचुर मात्रामा पाइन्छ। त्यसै गरी मिनरल्सहरू पनि पाइन्छ होइन। त्यसले गर्दा मासु नखाने होइन, मासु भनेको एउटा कम्प्लिट प्रोटिनको एउटा सोर्स हो होइन, त्यो खानुपर्छ। तर त्यसको चाहिँ मात्रा हामी कसरी खाँदैछौँ, अब भण्डारण गर्नेदेखि लिएर यी कुराहरूमा चाहिँ ध्यान दिनु आवश्यक छ।
चाडपर्वका बेला प्रायः जस्तो अब माछा मासु नै अलिकति बढी हुने गर्छ, त्यसले गर्दा अरू खानेकुराहरू चाहिँ ओझेलमा परिरहेको हुन्छ, जस्तो सलादहरू हामी कम खान्छौँ, फलफुल कम खान्छौँ होइन, यसलाई कसरी सँगै लिएर जान सकिन्छ, कसरी मिलाएर खान सकिन्छ?
अब यसलाई चाहिँ हामीले कसरी मिलाएर लान सक्छौँ भने अब हामीले कुनै पनि मासुको आइटम खाँदैछौँ भने साइडमा सलाद राख्ने अथवा केही सागसब्जी हालेर पनि मासुहरू बनाउन सक्छौँ हामीले होइन। पक्कै पनि सागसब्जी राखेर मासु बनायौँ भने त पक्कै पनि मासु मासु खाने, सागसब्जी फ्याल्ने भन्दा पनि दुइटै सँगै खाने भयौँ। र सँगसँगै प्लेटमा राख्दाखेरि चाहिँ हामीले एउटा के भन्छ मासुको आइटम राखिसकेपछि फलफुल अथवा सागसब्जीको साथसाथै ग्रिन सलादहरू होइन, हरियो काँक्रा भयो, मुला भयो, गाजरहरू भयो, यी कुराहरूलाई चाहिँ हामीले सँगसँगै जे खानामा पनि इन्क्लुड गऱ्यौँ भने चाहिँ अझै राम्रो हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन, अन्त्यमा एबीसी न्युज हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा म अब आउँदै गरेको हाम्रो शुभ विजयादशमीको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र सँगसँगै दसैँमा चाहिँ खानपिनको साथसाथै व्यायाम र हामी चाहिँ दसैँमा अरू खानेकुरामा भन्दा पनि मासुमा धेरै जोड दिइरहेको हुन्छौँ हामीले। हरियो सागसब्जी, फलफुलहरू र सलादहरूमा चाहिँ हामीले व्यवस्था गरिरहेको पाइन्छ क्या। त्यसले गर्दा चाहिँ डिफ्रेन्ट धेरै रोगहरू लाग्नेदेखि लिएर कन्स्टिपेसन हुने, डिहाइड्रेसन हुने हुन्छ र त्यसको लागि चाहिँ पानीको मात्रा चाहिँ राम्ररी पिउनु पर्यो होइन, पानी प्रशस्त मात्रामा पिउनु पर्यो र हरियो सागसब्जी र फलफुलहरूलाई पनि विशेष जोड दिनु पर्यो र सँगसँगै दसैँ मनाउन सकिन्छ।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँ बोलाइदिनु भयो, मेरो एक दुई शब्द राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
चाडबाडका समयमा अनियन्त्रित खानपान कसरी नियन्त्रण गर्ने, खानपान र यसले उब्जाउन सक्ने समस्याका बारे डाइटिसियन मधु थापासँग गरिएको कुराकानीसँगै आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समयावधि सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।